तयार गर्दै हुनुहुन्छ, फर्मा राखिँदैछ अहिले। यस्तो छ।
हर्क साम्पाङ मेयरले व्यक्तिगत गरेको हो नि, यो सिङ्गो धरान नगरपालिका नै लागेको चाहिँ भन्दैन रहेछन् होइन। यो व्यक्तिगत हिसाबले गरेको, त्यस कारणले यो उसकै व्यक्तिगत मात्रै हाबी भयो।
टुप्पी मात्र फुटाइदिँदा हुन्छ, किनभने पछि धरानले छोपिन्छ कि।
यहाँ राजा आउनुभयो।
प्रजाहरूले फुटाउनु सकेन, राजै आउनु पर्यो।
प्रजाहरूले सकेनन् है, ढुङ्गा फुटाउने राजा हुनुहुन्छ यहाँ राजेश दाई।
एउटा चाहिँ फुटाइयो है, तर राजा बिना साह्रो पर्यो।
होइन क्या, सिक्नु पऱ्यो नि त हौ।
यो रडले पछि स्ल्याबमा यसरी लिङ्कअप गर्नको लागि अब यहाँ माथि स्ल्याब आउँछ।
हजुर, ए यो माथि चाहिँ हिँड्नु पर्यो होइन
यो बन्छ होला 20-22 वटा।
यो एरियामा?
यो त यस्तो पुलको खुट्टा हो क्या।
हो हो।
अनि यो चाहिँ अब निकै लामो छ झन्डै।
अनि यताबाट अब काम सुरु गर्नु लागि अस्ति मिस्त्रीहरूलाई पनि देखाइसकेको छौँ होइन। हजुर। अनि अब आएर चाहिँ उहाँले काम गर्नुहुन्छ अनि फिलिङ गर्ने काम फेरि हाम्रो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही दिन पछि नै भनौँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको काम बारे जानकारी दिनको लागि आइरहेको छु। र आज चाहिँ श्रमदाताको साथमा यहाँ निर्माण टिम हुनुहुन्छ र धेरैभन्दा धेरै कामहरू सम्पन्न हुँदैछ र ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै चिटिक्क बनिसकेको छ। र यो सँगै अहिले श्रमदाताहरूको कामहरू पनि घट्दै आइरहेको कारणले गर्दा श्रमदाताहरू पनि पातलो पातलै हुनुहुन्छ। र यहाँ जेत दाई अहिले, नमस्कार दाजु, काम हुँदैछ
काम धमाधम पो हुँदैछ त।
है? आज श्रमदाताहरू पनि हुनुहुन्छ?
अलिअलि
अलिक
तिन भागमा एक भाग मात्रै हुन थालेको छ अहिले। काम पनि सकिँदै गयो।
हजुर, काम घटेकोले हो?
काम पनि घट्यो अनि गाडीको पनि व्यवस्था अलिक कमजोरी हुँदो रहेछ अहिले।
ए त्यसले गर्दा अहिले श्रमदाताहरू पनि अलिक हजुर।
श्रमदाताहरू अलिक कम्ती छ। राजेश दाई नआएर हाम्रो यहाँ ढुङ्गा फुटाउन हम्मे हम्मे भयो। राजेश दाईलाई सबैले मिस गरिरहेको छौँ, आउँदै हुनुहुन्छ अरे।
ए हजुर,
अब कसैले फोन गरेर सुनाइदियो भने छिटो जानु भनिदिनु होला।
हस्, धन्यवाद दाजु। र ठुलो ढुङ्गाले चाहिँ राजेश दाईलाई सम्झिराखेको कुरा पनि यहाँ जेत दाईले जानकारी दिइसक्नु भएको छ। र राजेश दाई चाहिँ अब यो विशेष गरी ढुङ्गा फोड्नुमा चाहिँ एकदमै उहाँ विज्ञ हुनुहुन्छ। त्यही भएर पनि यहाँ चाहिँ ढुङ्गाहरू निस्किँदा त्यसलाई फुटाउनु पर्ने हुँदा चाहिँ राजेश दाईलाई नै सम्झिनुहुन्छ, पर्खिनुहुन्छ। र यो माछा पोखरी देखाउँ। र अहिले श्रमदाताहरू 3 भागमा एक भाग हुनुहुन्छ। अघि जेत दाईले जानकारी दिइसक्नु भएको छ, किन भन्ने बारे पनि हामीले भन्दै नै आइरहेका छौँ। श्रमदाताहरूको काम चाहिँ अब छोटिँदै घट्दै गएको कारणले गर्दा होइन, उहाँहरूलाई किन टाइम वेस्ट गर्ने उहाँहरूको भनेर पनि अहिले चाहिँ उहाँहरूलाई अब कम कम नै यहाँ बोलाउने काम पनि भइरहेको छ भनौँ। र यताबाट जानु पऱ्यो, म यहाँबाट जान्छु। यो वन्यम नर्सरीले उपलब्ध गराउनु भएको यो प्लान्ट है एकदमै आकर्षक छ। र यो चाहिँ फेरि बाटोमै राखिएको छ, त्यही भएर यहाँ देखिहालिन्छ होइन, र जानकारी पनि दिन मन लागि नै हाल्छ। र यो देखिराख्नु भएको छ भिक्टोरियन पट अहिलेसम्म 4वटा तयार भइसकेको छ। क्रमशः यही तरिकाले बन्नेछ र टोटल 18 या 22 बन्ने भन्ने पनि जानकारी दिइसक्नु भएको छ। र भिक्टोरियन यो र पहिलोपटक ज्येष्ठ नागरिक पार्कमा तयार हुँदैछ। यो चाहिँ श्रम संस्कृति पार्कमा बनेको छैन, त्यही भएर पनि एकदमै आकर्षक छ। र देखाउँ तपाईँहरूलाई यहाँ मजाले यो चाहिँ रड सिमेन्टबाट बनेको कारणले गर्दा पनि यसलाई चाहिँ यो फर्मा खोलेपछि चाहिँ भित्र चाहिँ पानी लगाइएको छ। र अहिलेको अवस्था यहाँ देखाउँ। यो प्रोजेक्ट अफिस यहाँ साइडमा छ। आज दिपेन्द्र मामा पनि हुनुहुन्छ नै होला। यो अहिले काम गर्ने टिमको चाहिँ रेस्ट टाइम भएको कारणले गर्दा उहाँहरू रेस्टमा हुनुहुन्छ। यो बाटो चिटिक्कको बनेको छ। यो व्हिलचेयर आवत जावत गर्ने बाटो, दुईवटा व्हिलचेयर अट्ने बाटोसँगै साइडमा बस्ने सहित होइन, यो पेरिमिटर बाटो, चिटिक्कको बाटो र साइड साइडमा चाहिँ यो मल माटो है, एकदमै यो मलिलो माटो लगाएर चाहिँ यहाँ श्रमदाताहरूले गार्डन तयार पार्नु भएको छ। र यो माथिल्लोपट्टि देखिरहनु भएको छ welcome cottage. Welcome कटेजबाट यो ज्येष्ठ नागरिक पार्क यति आकर्षक, यति सुन्दर देखिन्छ है। त्यहाँ गएर बसेर हेर्नुहुने भिजिटरहरूलाई नै थाहा छ। र अहिले म यहाँ इन्जिनियर दिपेन्द्र मामासँग पनि कुराकानी गर्नेछु अहिले पछिल्लो समयको कामबारे भने यो भिक्टोरियन पटबारे पनि जानकारी दिइसकेको छु। र क्रमशः बन्ने क्रम जारी छ र यसरी नै रहनेछ। यहाँ माथि चाहिँ अब फुलहरू रहनेछ, कस्तो रहनेछ अवश्य पनि अपडेट भइ नै हाल्छ। र यो सँगै यहाँ पेरिमिटर बाटो हुँदै म जाँदैछु र चिसो सुरु भइसकेको छ र घाम लाग्दा एकदमै न्यानो अनुभव हुन्छ। र श्रमदाताहरू यहाँ के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई त्यतातर्फ नै लैजाँदैछु। र यो साइडमा चाहिँ सिमेन्टेड अब वाल सहितको यो हट तयार हुँदैछ। कस्तो बन्छ त्यो हामी आइ नै हाल्छौँ र जानकारी पनि दिइहाल्छौँ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क मेयर हर्क साम्पाङको परिकल्पना, श्रम संस्कृति दिदी बहिनीले पाउनुभएको यो जिम्मेवारी, तर अहिले पछिल्लो समय सबै नै भएर यसरी पुरा गरिराख्नु भएको छ र दाताहरूको सहयोग बिना त होइन सम्भवै छैन। र यहाँ अहिले ढुङ्गाको यो बस्ने बेन्च तयार भएको छ। म यहाँ श्रमदाताहरूतर्फ नै जाँदैछु। यहाँको बेन्चसँगै काम देखाउँदै यस्तो छ है श्रमदाताहरूको यो जोस जागर काम है। यहाँ चाहिँ ब्याग झुन्ड्याउने ठाउँ, यहाँ चाहिँ बेम्बो हट बन्ने छ, बेम्बो चौतारा बन्ने छ। र यहाँ चाहिँ ढुङ्गाको बस्ने बेन्च र चिटिक्कको बाटो हुँदै म आइसकेको छु। र श्रमदाताहरू आउने क्रममै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र यहाँ पर जुम्लिया हट उस्ता उस्तै भएको कारणले गर्दा चाहिँ होइन, यहाँ पर देखाउँ। नमस्कार मामा, ल आउँदै हुनुहुन्छ है होइन, आउँदै हुनुहुन्छ भने यहाँ श्रमदानमा पनि व्यस्तै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। सबैजनाले आफूले सकेको काम गर्ने हो होइन। यो बाटोको लागि, पेरिमिटर बाटोको लागि अहिले यो श्रमदातालाई चाहिँ पुर्ने काम, यो मिस्त्रीले गर्ने काम गरिसक्नु भएको छ भने अब श्रमदाताले चाहिँ पुर्ने काम। नमस्कार दाजु, यहाँ पिपी दाजु हुनुहुन्छ है। यस्तो छ, सबैजना एकदमै व्यस्त। आज चाहिँ माइक नभएको कारणले गर्दा चाहिँ अलिक गाह्रो गाह्रै अवस्था छ।
माटो ढुङ्गा ओसार्ने।
नमस्कार
नमस्कार, आज पुरपारको काम हो तपाईँहरूको?
नमस्कार नमस्कार। यहाँ आज यसो लेबर मिलाउने,
लेबल मिलाउने, ढुङ्गा फोर्ने है।
ढुङ्गाहरू आयो भने ढुङ्गालाई पन्साउने, त्यस्तै काम छ।
हजुर, त्यस्तै त्यस्तै काम यस्तो छ।
ओ पिमामा ढुङ्गा लाग्छ, निस्किनु बाहिर।
पछाडिपट्टि हजुर,
यो टुक्रा टुक्रा खाले ढुङ्गा हो क्या, मामा लाग्छ तपाईँलाई।
यसरी
यसो नजाने।
चलाउने बेलामा कहिले अगाडि नजानु, छिटो पर्छ।
ओहो, ढुङ्गाको छिटा पर्न सक्छ। ल यस्तो छ यहाँ श्रम दादा दाजुभाइ बुवा टिमले चाहिँ अलिक दह्रो दह्रो हेभी हेभी काम गर्दै हुनुहुन्छ भने यता दिदीबहिनीले चाहिँ ढुङ्गा ओसार्ने काम गरिराख्नु भएको छ।
आएको म चाहिँ
हो, ठिक्क काम भेट्नु।
ओहो, र अहिले यो निकै ठुल्ठुलो ढुङ्गाहरू निस्किरहँदा होइन, फुटाउन गाह्रो भइरहँदा चाहिँ यहाँ राजेश दाईको खोजी होइन, उहाँको पर्खाइ भइरहेको छ। यस्तो छ यो पेरिमिटर बाटोको काम। र शनिबार पनि श्रमदानमा होइन, दैनिकै जस्तो नै श्रमदान भइरहेको छ। तर पनि यसरी उहाँहरूले समय निकालेर, विशेष गरी दिदीबहिनीहरूले समय निकालेर आइराख्नु भएको छ। उहाँहरूको यो एकदमै महत्त्वपूर्ण काम। यता सबैजना नै भनौँ न प्राय दैनिकै नै श्रम भइरहेको छ, कहिले कहाँ कहिले कहाँ, तर पनि उहाँहरूले समय मिलाएर यसरी भ्याइराख्नु भएको छ। र धरान पछिल्लो समय श्रमदानबाट नै विभिन्न कामहरू भइरहेको छ भने अहिले अन्य ठाउँमा पनि श्रमदानबाट नै कामहरू अघि बढिरहेको पनि हामी देख्न सक्छौँ। सहयोग पनि दिनुहुन्छ होइन, र सकेको श्रम पनि गर्नुहुन्छ उहाँहरूको यो काम। यस्तो छ है।
सिकिँदै जान्छ, हामी बिचमा चाहिँ यता उता हिँडेको हिँडेकै भयो।
अब लाइन चेन्ज गर्नुपर्छ होला, उताको यता आउने टिप्नेतिर।
अनि मात्रै थाहा हुन्छ होला है।
अटिएन कि के हो?
होइन, आँटिएन त होइन, यहाँ वर र पर ढुङ्गा बोकेर गोल छेलो हान्ने जस्तो कुदियो के। उताकोले यता आऊ भन्छ, यताकोले यता आऊ, हामी बिचको चाहिँ ढुङ्गा छेलो हान्ने जस्तो बोकेर वर र पर कुदेको कुदेकै रमाइलो पो भइराखेको छ त यहाँ त।
रमाइलो भइरहेको छ है।
हजुर
हेर्दा हेर्दै ज्येष्ठ नागरिक पार्क राम्रोसँगै रमाइलो पनि।
हजुर, राम्रो पनि हुँदैछ अनि रमाइलो पनि हुँदैछ भन्नु पर्यो नि।
हजुर,
घरमा चाहिँ आया र आथा त यहाँ त खुप्प भर्खरको भएर चम्किनु परेको छ।
यहाँ आउँदा त केही दुख्दैन है।
यहाँ त आया आथा त महसुसै हुँदैन। घर पुगे चाहिँ आया आथा त भनौँ, हात पो दुख्यो कि घुँडा पो दुख्यो कि भनौँ, त्यस्तो पो हुँदो रहेछ घरमा चाहिँ।
यो चाहिँ के कारणले हो जस्तो लाग्छ?
त्यो त अब के कारणले हो, यहाँ त अब साथीभाइसँग रमाइलो गर्दै यसरी काम गरेको दिन, साथीभाइको मायाले यसरी काम गरेको पनि रमाइलो गर्दै काम गर्दाखेरि दिनको थाहा हुँदैन, गलेको पनि थाहा हुँदैन, गलेको पनि महसुस हुँदैन।
साथीभाइको मायाले हो
भरे छुटेपछि घर पुगेपछि चाहिँ अनि आइया आथा त अनि गलेको महसुस हुँदै जाँदो रहेछ।
है। र यहाँ चाहिँ यसरी काम गरेको अनुभव पनि नहुने होइन, दुखेको पनि अनुभव नहुने।
हजुर हजुर, नहुने। अनि भरे चाहिँ अनि गलेको हुन्छ, अनि थाकेको हुन्छ, अनि दुखेको याद आउँछ, अनि दुख्नु थाल्छ। फेरि बिहान जुरुक्क उठ्यो, फेरि अब काम गर्नु जानुपर्ने, अनि तनातिनी गर काम गर। यहाँ आएपछि त
सन्च।
सन्च, तनातिनी गर्नै पऱ्यो, काम गर्नै पऱ्यो। ढुङ्गा बोकेपछि ए दुखेको कहाँ जान्छ जान्छ।
यो चाहिँ श्रमदानको नसा हो के हो
श्रमदानको यो के भन्छ, यो खाने चिज एउटा पिउने चिजहरू पनि नसा हुन्छ भन्थ्यो, भरे भन्दा त श्रमदानको पो नसा लागेर यहाँ झुट्टो छ त है।
है?
श्रमदानको पो नसा लागेर आमामामामा यहाँ त कस्तो श्रमदान गएन भने दुई दिन तिन दिन गएन भने के गरौँ के गरौँ, कहाँ जाउँ कहाँ जाउँ, के गरौँ गरौँ जस्तो पो हुँदो रहेछ।
छटपट छटपट
छटपट छटपट छटपट लाग्छ।
है।
अनि
र अब ज्येष्ठ नागरिक पार्कमा श्रमको काम पनि सकिँदैछ होइन अलिक?
हजुर सकिँदैछ, तर अब यहाँ सकिँदैछ भन्दा पनि काम थुप्रै छ। अब यो यिनीहरू फिनिसिङ गर्नु, फुलहरू गमलामा लाउने, अनि भएन भिजाउने, यो के भन्छ यो ढलै सानो पेटीहरू बनाएको छन् यो फुल राख्नलाई गार्डनको लागि, त्यहाँहरू भिजाउने भन्यो।
हजुर हो, गार्डनको लागि। हजुर
यता काम त कति छ छ। फेरि अब भनौँ अलिक दिन पछाडि फेरि उता के अरे जेन्जी पार्क सुरु हुन्छ अरे फेरि त्यतै पनि होला, त्यता पनि जाने काम गर्ने, जेन्जी पार्क पनि गर्नु तयारी नै छौँ।
त्यता पनि जानुहुन्छ होइन त? है, तयारी
अब यहाँ पनि अब गर्नु यहाँ सीमित मान्छे मात्रै हुन्छ होला होइन, अनि उता त्यो जेन्जी पार्कतिर पनि लागिन्छ होला।
यहाँ
अब कहाँ कहाँ के के काम खोलिँदै जान्छ त्यता त्यता तयारी हुँदै जानु पर्यो नि सकिन्जेल चाहिँ।
है, सकिन्जेल त कन्टिन्यू।
हजुर, कन्टिन्यू।
र अहिले पछिल्लो समय अब श्रमदानबाट नै यसरी होइन विकासको कामहरू भइरहेको छ।
हजुर,
झन् धरान त अब सुरु नै यहीँबाट हो
सुरु नै यहीँबाट हो। तर केही चाहिँ एउटा अनौठो कुरा र नमिठो कुरा चाहिँ एउटा कुरा चाहिँ के चाहिँ सुनिन्छ भने यो धरानको हर्क साम्पाङ मेयरले व्यक्तिगत गरेको हो नि, यो सिङ्गो धरान नगरपालिका नै लागेको चाहिँ भन्दैन रहेछन् होइन। यो व्यक्तिगत हिसाबले गरेको, त्यस कारणले यो उसकै व्यक्तिगत मात्रै हाबी भइरहेको छ भन्ने जस्ता कुराहरू पनि गर्दो रहेछन्।
गर्दो रहेछ।
र गर्नुहुने मान्छेहरूले चाहिँ के भनेदेखि यो म चाहिँ के जवाब पनि दिन्छु र दिएँ पनि भने यो समग्र यो खासै भन्ने भने हर्क साम्पाङ मेयरज्यू धरानको मेयरज्यूको व्यक्तिगत यो करेसाबारी होइन।
हजुर
त्यस कारणले हाम्रो समग्र धरानको विकासको निम्ति हामीले त्यो दृष्टिले हेरौँ भनेर चाहिँ मैले चाहिँ त्यस्तै नै भनिदिएको छु कि।
है,
तर उहाँहरूको सोच के छ छैन थाहा छैन है।
त्यस्तो पनि सुनिन्छ। अब तपाईँहरू मेयरहरूको साम्पाङको यो गार्डन बनाइदिनको लागि आउनु भएको हो त?
हजुर, हामी त यो हर्क साम्पाङको चाहिँ एउटा गार्डन उहाँको व्यक्तिगत भनेर हामी आएका होइन। हामी त सिङ्गो देशकै निम्ति एउटा अभियन्ता पनि हो, अभियान पनि हो। एक त हाम्रो धरानको गहना पनि हो, धरानको श्रम संस्कृति पार्क छ है, ज्येष्ठ पार्क छ है, आरा धरान छ है, रोज गार्डन छ है, रक गार्डन छ है भन्ने एउटा कति यहाँ एउटा रमाइलो ठाउँहरू र कहिले नपुग्ने अथवा टाढोदेखि त यहाँ आउनुहुन्छ, आगन्तुक पाहुनाहरू आउनुभएको छ होइन हेर्नलाई होइन भने हामी धरानीहरूलाई चाहिँ अहम घमण्डी पिटेर चाहिँ यो हर्क साम्पाङको व्यक्तिगत उसको हाबी हो, उसको व्यक्तिगत जस्तो मात्रै गरिराखेको छ, हा हो गरेर हल्ला गरेर चाहिँ यो गरेर हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ साथीहरूले होइन।
हो हो, त्यस्तो चाहिँ नगरिदिनु होला होइन?
त्यस्तो चाहिँ नगरियोस् म चाहिँ भन्छु। म अझै पनि भन्न चाहन्छु के भने यो त हाम्रो धरान सिङ्गो धरानकै गहना हो नि होइन। हाम्रो धरानमा गहनाका साथसाथै यहाँ कति अर्थहरू पनि सङ्कलन हुन्छ होइन।
हो
त्यो त सिङ्गो हाम्रो धरान नगरपालिकाको आयस्रोत हो नि, हो कि होइन त?
हो
आयस्रोत हो नि। हामीले राजस्व तिरेर राजस्व बुझाएको मात्रै नभएर यहाँबाट उठेको पैसा पनि त नगरपालिकामै जम्मा, नगरकै कोषमा जम्मा हुन्छ होइन।
हो हो, नगरमै हो।
त्यो चाहिँ साथीहरूले चाहिँ त्यो त्यतातिर चाहिँ उहाँहरूले हेर्नु भएन रहेछ। तर सिङ्गो यहाँ धरान नगरपालिका लागेर गरेको भनेको भएदेखि हामी पनि सहमत थियौँ। तर उहाँको एउटा व्यक्तिगत जस्तो र उहाँको एउटा व्यक्तिगत एक दुईजना श्रमदाताहरू भेला पारेर लगेर श्रमदाताहरू गएर व्यक्तिगत जस्तो गरेको मात्रै देखिन्छ भन्ने कुराहरू उहाँहरूले चाहिँ गर्नुभएको छ। तर त्यस्तो चाहिँ नहोस्, नगरियोस्, त्यस्तो कुरा नगर्नुहोस् म भन्न चाहन्छु।
हस्, समयसँगै कुराकानीको लागि धन्यवाद।
हस् त, धन्यवाद।
ल ल, अहिले भर्खरै मैले श्रमदातासँग कुराकानी गरेँ।
हस् त, ओके, बाई।
अब भने चाहिँ म यहाँ नमस्कार। ल, के छ हौ, के हुँदैछ पार्कको अब काम?
कामहरू भइराखेको छ। आज चाहिँ अलिक ढिलो आउँछु भन्नुभएको छ, अनि काम अराउनु भएको छ दाजुले, त्यही कामहरू गर्दैछौँ हामी।
हजुर, ए अघि नै यस्तो उस्तो भनेर।
हजुर, अघि नै यो ढुङ्गाहरू कलेक्सन गरेर अनि यो सबै यो तल्लोपट्टिको लाइनहरू सबै क्लियर गर्नुपर्ने अनि ढुङ्गाहरू एक ठाउँमा राख्नुपर्ने भन्नुभएको छ दाइले।
हजुर, बाटोको।
हजुर, गार्डन टोलीले आफ्नो गार्डनको गार्डनिङ गर्नुहुन्छ, पानी भिजाउने टोलीले भिजाउने, ज्येष्ठ आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ। अनि बाँकी श्रमदाता दिदीभाइ दिदीहरू दाजुहरू चाहिँ सबै यता ढुङ्गा ओसार्ने, ढुङ्गा फुटाउने अनि यो बाटोको लेभल गर्नुपर्ने रहेछ, अनि त्यसको लेभलमा सबै कुरा कामहरू हुँदैछ।
हजुर
अनि मेरो चाहिँ ड्युटी आज म पनि नगरपालिका गएर त्यो अब औषधिहरू सकेको थियो, अनि औषधिहरू लिएर आएँ।
हजुर।
अनि लिएर आएपछि चाहिँ अब कामहरू सुचारू भयो, यसरी चलिराखेकै छ।
त्यसो अहिले साताको 3 दिन कि कसो?
हजुर, 3 दिन नै भनौँ न, अब किनभने हाम्रो मिस्त्रीको काम धेरै भएकोले गर्दाखेरि चाहिँ हामी हाम्रो काम चाहिँ छोटाउँदै आइसकेको छौँ,
हजुर, श्रमदाताहरूको काम चाहिँ छोटो हुँदै आयो।
छोटो हुँदै आएको छ। हजुर।
र अहिले भनेपछि श्रमदाताहरूलाई बाटो देखाइरहनु परेन होइन त? अहिले यो गर्नुहोस् भनेपछि उहाँहरू
पर्दैन। यो गर्नुपर्ने रहेछ भनेपछि चाहिँ उहाँहरू तत्पर हुनुहुन्छ, लागि परिहाल्नुहुन्छ होइन। आफैले काम पनि अब हामीले एकचोटि मात्रै भन्नुपर्छ यो यो भनेपछि उहाँहरूले अघि बुझिसक्नुहुन्छ क्या, त्यस्तो पर्फेक्ट भइसक्नु भयो क्या।
हजुर,
अनि यो यो काम रहेछ भनेर हामीले भनिसकेपछि चाहिँ उहाँहरू फटाफट फटाफट आफ्नो आफ्नो कामहरू गरिराख्नुहुन्छ।
त्यो भएको कारणले गर्दा पनि अहिले
कति धेरै सजिलो छ अहिले काम गर्नुलाई चाहिँ। अब बुझाइराख्नु पर्दैन के काम भइराखेको छ भनेर उहाँहरूलाई सबै कुरा अगाडि नै थाहा भइसक्छ।
हो।
त्यसरी चाहिँ हाम्रो काम सजिलो चलिराखेको छ।
यो सँगै अब श्रमदाताको काम घटे पनि होइन, निर्माण टिम त लागिराख्नु भएको छ।
निर्माण टिम त अब ज्यादा हाम्रो निर्माणै छ। पहिला भनेको अब सरसफाइको कामदेखि लिएर आएको हो, त्यो सरसफाइ पनि लगभग सकिसकेको छ।
हो हो,
अनि अब यो बाटोको यो ढुङ्गाहरू सबै तल्लोपट्टि, आमा दिदी पद्मा दिदी, यो तल्लोपट्टिको ढुङ्गा, यो तल्लोपट्टिको ढुङ्गा तान्नुपर्ने यहाँनिर, त्यो दिदीहरूलाई भन्नुहोस् न ल। अनि यहीँनिर ल्याउने सबै। अनि कामहरू त छ छन त, तर पनि अब विस्तृत चाहिँ हेभी कामहरू चाहिँ लगभग सक्यो नै। अनि अब त थोरै काम र सजिलो काम मात्रै बाँकी छ हाम्रो लागि चाहिँ, श्रमदाताको लागि।
श्रमदाताको लागि।
अब निर्माण त अरू अरू छँदैछ, हजुर छँदैछ, बाँकी नै छ।
हो हो, निर्माण टिमको त अझ होइन काम बाँकी नै छ र श्रमदाताको काम चाहिँ अब सहज होइन सँगै।
सहजमा आइसकेको छ हाम्रो। अब अलिअलि यसो टिप्पण टापनहरू गर्दैछु, थोरै थोरै छेउकुनाको सरसफाइ हुँदै हुँदै पनि आएको छ होइन। अनि फुलबारीहरू पनि यो गमला यो अब जुन छ तल्लोपट्टि पनि भइसकेको छ, त्यहाँदेखि माथि टुङ्गिसकेको छ।
हो हो, बाटो पेरिमिटर बाटोको साइड।
अनि वरपरकोहरू पनि बन्दै बन्दै जाँदैछ। लगभग हाम्रो कामहरू पनि अब फिनिस हुँदै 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 आएको छ क्या श्रमदाताको कामहरू चाहिँ
ज्येष्ठ नागरिक पार्कमा अन्य ठाउँ त छँदैछ।
पार्कमा। अरू त अन्य ठाउँ त जहिले पनि छँदैछ, हाम्रो श्रमदान चाहिँ रोकिँदैन नै।
हो हो
अनि अब एउटा न एउटा काम निस्किहाल्छ, अब यहाँ पछि अर्को काम आइहालेकै छ होइन, त्यो भने पेन्डिङमा छँदैछ। अनि त्यही भएर हामीलाई कामको चाहिँ खाँचो हुँदैन, हामीलाई समय निकाल्न चाहिँ कतिलाई गाह्रो परेको हुन्छ होइन। तर पनि अब समय तालिका मिलाएर आफ्नो घरको काम पनि सकेर मात्रै अब श्रमदान चाहिँ जानुपर्छ भन्ने हाम्रो पहिल्यैदेखि छ होइन।
हो।
अनि अब घरको काम कति कामहरू हुन्छ, दुख बिमार भएको हुन्छ होइन। हाम्रो अब दिलबहादुर मामाको अपरेसन हुनुपर्ने, अलिकति स्वास्थ्य खराबी भन्दा पनि उहाँको त्यो भित्र चाहिँ त्यो अपरेसन गर्न अलिक नमिल्ने भएको रहेछ। अनि त्यही भएर मामा चाहिँ आउनु भएको छैन।
हजुर
म फोनको सम्पर्कमा छौँ हामी। अनि उहाँ भनेको यहाँनिर क्याप्टेन मामा भनेर पनि उहाँलाई एउटा नाम दिएको छ।
हजुर।
अनि उहाँको चाहिँ एपेन्डिक्स भएछ।
ओहो,
अनि एपेन्डिक्सलाई चाहिँ त्यो सुन्निएको भाग निको नभए चाहिँ अपरेसन गर्न नमिल्ने भएको छ भान्जी भन्दै हुनुहुन्थ्यो।
अपरेसन।
अनि उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना यहीँबाट गर्छु है। अनि त्यही भएर अब हामी भेट्न पनि जान्छौँ एक दिन मिलाएर, कुन दिन हुन्छ हामी जाँदैछौँ। अनि अब हाम्रो यो यहाँ दाइ नआइन्जेलसम्म चाहिँ अब किनभने हाम्रो यो अराउनु भएको कामहरू चाहिँ हामी रेगुलर गर्दै गर्छौँ। दाइ एकछिनमा आइहाल्नुहुन्छ, किनभने अरू ठाउँ पनि थुप्रो काम छ कि, अनि त्यही भएर दाइ बिजी हुनुहुन्छ, त्यही भएर एकछिन अब आउनुहुन्छ जस होइन उहाँको काम।
अब श्रमदाताहरूले पनि धेरै कुरा होइन यो थाहा भएको कारणले गर्दा पनि
दाइ नै हुनुपर्छ भन्ने चाहिँ खासै खासै अब अहिलेको यो उसमा चाहिँ गरिराखेको काममा चाहिँ दाइ खासै खासै पर्दैन पनि होइन, किनभने यो सरसफाइ हुँदै हुँदै आउँदैछ।
अहिले गरिरहेको काममा। हो हो,
अनि सरसफाइमै त अब यस्तो अरे भनेपछि अब सबैजनाले बुझिहाल्नुहुन्छ कि यस्तो खुसी लाग्छ क्या दिदीबहिनीहरूसँग हामी बसेर काम गरिरहेका छौँ, हामी एउटै उरेछौँ। अहिले म पनि ढुङ्गा उकालेरै आएको होइन।
हजुर।
अनि मेरो कामहरू अब कता कता दाइले अराउनु भएको छ त्यो त अरे भन्ने मात्रै हो। म तर पनि अब त्यतिकै उभिराख्नु मन लाग्दैन नि त, अनि गर्छु म पनि अलिअलि यसो। अब अर्को ठाउँ अराउनुहुन्छ, फेरि कुद्नै पर्ने हुन्छ। त्यसरी चलिरहेछ दैनिकी, रमाइलो छ, राम्रो छ। दिदीबहिनीहरू अब कहाँ कहाँदेखि भेला हुनुभएको छ होइन, उहाँको मनसाय बुझेर हामी काम गर्न सहज छ क्या अहिले त, अति सजिलो छ।
है। र जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ हुन्छ।
अहिले भर्खरै मैले यहाँ तारा सिस्टरसँग कुराकानी गरेँ होइन। उहाँलाई अब गोपाल दाइले दिनुभएको जिम्मेवारी अनुसार काम गरिराख्नु भएको छ भने यहाँ निकै ठुलो ढुङ्गा फोड्नलाई गाह्रो गाह्रो नै भइरहेको छ। यस्तो छ है यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ यति ठुल्ठुलो ढुङ्गा, यति बलियो बलियो ढुङ्गा है रहेको छ। त्यही भएर पनि यहाँ चाहिँ यो ढुङ्गा फोड्नको लागि चाहिँ राजेश दाई नै आवश्यक देखिन्छ होइन। अघि पनि मैले जोडेँ, उहाँ हुँदा चाहिँ अलिक यहाँ अरू टिमले ढुङ्गा निकालिदिने काम गर्नुहुन्छ भने उहाँ चाहिँ फोड्ने काम होइन, यो तरिका पनि चाहिन्छ भन्नुहुन्छ उहाँले, त्यही अनुसार नै र यो ढुङ्गा फोड्दै हुनुहुन्छ, सँगै निकाल्ने काम पनि भइरहेको छ। यस्तो छ है ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको काम। पेरिमिटर बाटो यो पुर्ने क्रममा चाहिँ यहाँ निकै ठुलो ढुङ्गा निस्केको कारणले गर्दा यसलाई चाहिँ निकाल्नै पर्ने भएको कारणले निकाल्दै हुनुहुन्छ।
यहीँभित्र हानिराख्नु त्यो ठाउँमा, त्यो गहिरोमा। के को झन् पाउँछ हुँदैन, पर लाग्छ है।
अहिले चाहिँ काम देखाउँदै म फेरि संरचनातर्फ यो चिटिक्कको फिस पोन्ड हट देख्न सक्नुहुन्छ। फिस पोन्ड हट यो अगाडि रेलिङ बसिसकेको छ, बस्ने यो ठाउँ तयार भइसकेको छ र यस्तो छ है कम्प्लिट हुँदै गर्दा देखेको यो दृश्य। माथिल्लोपट्टि ओक्टोगन हट, आठकुने हट, यहाँबाट देखौँ अगाडि रेलिङ, यहाँ बसेर चाहिँ फिस पाउन्ड हेर्नुपर्ने हुन्छ भने यता साइड आठकुने हटमा चाहिँ बुट्टा भरिँदैछ। यसरी बुट्टा चाहिँ टिक्कको भरिएको छ है र फिनिसिङको काम हुँदैछ। यो सँगै यतापट्टि मौलिक उस्ता उस्तै दुईवटा घर चिटिक्कको। अहिले म तपाईँहरूलाई नजिकै गएर पनि देखाउने छु। यो सँगै यहाँ झरनाको भाग है, यहीँबाट जान्छु म। यो चाहिँ यो सिमसार एरिया भएको कारणले गर्दा पनि पानी त्यति सुक्दैन। वाउला यस्तो बनेको छ। यो चाहिँ ट्रस होइन, फलामले बनेको कारणले गर्दा पनि अलिक छिटो छिटो नै तयार हुँदैछ। र दाताहरूलाई धेरै धेरै धन्यवाद है भन्नुपर्ने हुन्छ। आकार आइसकेको छ, यस्तो बनेको छ है ज्येष्ठ नागरिक पार्कमा यो उस्ता उस्तै दुईवटा मौलिक घर। यो चाहिँ आँगनको एरिया यस्तो छ, ढलानको काम सकिएको छ दुवैपट्टि। अहिले यो भागको जानकारी दिँदै म फेरि बाहिरिसकेको छु र कस्तो बन्दैछ हामी दैनिकै जस्तो आइरहेका छौँ र जानकारी पनि दिइरहेका छौँ भन्दै म अगाडि बढेँ। यहाँ राजेश दाई आउँदै हुनुहुन्छ, म उहाँसँग पनि थोरै जोडिहाल्छु। ल, यो चाहिँ टिक्काको बाटो हुँदै म चाहिँ फर्किँदैछु भने राजेश दाई चाहिँ आउँदै हुनुहुन्छ यहाँ थोरै उहाँसँग। नमस्कार दाजु, यहाँ ठुल्ठुलो ढुङ्गाले राजेश दालाई पर्खिरहेको छ अरे
तिमी एक्लै बोल्दैछौ? तिमी एक्लै बोल्दैछौ? ठिक छ, म आएँ त।
है
आज सानो काम थियो र बाहिर गएको, अलिक ढिलो भयो।
है, त्यही भएर यहाँ साथीहरूको होइन एकदमै खोजी।
ठिक छ ठिक छ ठिक छ, म आइपुगेँ। अब सकेको र भ्याएको गर्छु,
अब चिन्ता छैन।
चिन्ता छैन।
ल ल, यहाँ राजेश दाई आइसक्नु भएको छ भने यहाँ म थोरै जोडिहाल्छु उहाँको कामलाई पनि। सबैजनाले पर्खिराख्नु भएको छ। हो, खोजी यति धेरै भएको थियो है। एउटा यहाँ ढुङ्गा अहिले यहाँ गोपाल दाई पनि आइसक्नु भएको छ। त्यसै गरी
यो ढुङ्गा त तपाईँको यसो गर्नु न, यो ढुङ्गाको त्यो टुप्पी मात्र फुटाइदिनु न, तल पर्दैन।
तल पर्दैन, किनभने त्यसको लेभलमा होइन,
नापेको अलिकति टुपी मात्रै फुटाउँदा भइहाल्छ।
त्यसको लेभलमा ठिकै हुन्छ। ओ यहाँ राजा आउनुभयो, अब टुपी फुटाउनु
टुप्पी मात्र फुटाइदिँदा हुन्छ, किनभने पछि ढकालले छोपिन्छ कि।
यहाँ राजा आउनुभयो।
ढकालले
प्रजाहरूले फुटाउनु सकेन, राजै आउनु पर्यो।
प्रजाहरूले सकेनन् है,
जरुरी छैन, टुपी मात्रै।
ढुङ्गा फुटाउने राजा हुनुहुन्छ यहाँ राजेश दाई।
एउटा चाहिँ फुटाइयो है, तर राजा बिना साह्रो पर्यो।
होइन सिक्नु पऱ्यो नि त हौ कहाँ सधैँभरि, त्यही त सधैँभरि मैले मात्रै गरेर भयो त, सबैले सिक्न पऱ्यो, बाक्ताङ बुटुङ बनाउनु परेन,
यहाँ प्रजाहरूलाई पनि सिकाउने बेला भयो दाजु,
फेरि यो खालको ढुङ्गा कस्तो नफुट्दो रहेछ,
एकदमै दह्रो खाले है,
अलिक गाह्रो हुन्छ।
फुट्यो भने फेरि टुक्रा टुक्री भइजाने क्या ढुङ्गा।
एकदमै दह्रो ढुङ्गा। अब यहाँ राजेश दाई आइसक्नु भएको छ भने यहाँ सबैजनाले सिक्नुपर्छ है भन्दै हुनुहुन्छ।
हो है अस्ति नि अहिले खोटाङ पुगेको छ अस्ति भोजपुर।
हेरे यत्रै छ है, मान्छे ठुल्ठुलो ढुङ्गा उचाल्छ, खनाइ त्यस्तै गौरव न भने के गर्छ हौ दाजु?
हेर्दा यत्रो यस्तो दह्रो ढुङ्गा उचाल्छ। फेरि मन पनि एकदम उ छ क्या। अब हामी अब गयौँ उहाँ 4-5 दिन
खै त्यो मेरो पालो हिर्काउँछ अब एक दुईपल्ट हिर्काउँछ मेरो पालो। यसलाई नि यहाँ हालेर
केहीमा पनि नै जसो मासु खाँदैन, जाँड रक्सी खाँदैन है, तर पनि जेमा नि। अनि अस्ति नै फेरि यहाँ ओपनिङको ए लु केटी मान्छेले उचालेको ढुङ्गा भनेर यत्रो उचालिदिएछ, झन् खुसीको
तपाईँ ऊ जानुहोस्।
ढुङ्गा छैन
यो त टाउको मात्रै हेऱ्यो, त्यसको लेभलमा
त्यही त, यो फुट्नै गाह्रो पऱ्यो कि।
यसको त राजा यहाँ हुन्छ, राजालाई बजाउँछ बाजा। त्यो उता होइन, उता नलगाएर यता।
अहिले चाहिँ म फेरि फर्किँदैछु र ज्येष्ठ नागरिक पार्कको यो काम देखाउँदै म फर्किँदैछु र यो फेरि फर्मा तयार हुँदैछ। आज चाहिँ निकै लामो नै भिडियो भयो, किनभने काम देखाउँदा कुराकानी गर्दा होइन, र एकपछि अर्को यो भिक्टोरियन पट तयार हुँदैछ र यसरी तयार गर्दै हुनुहुन्छ, फर्मा राखिँदैछ अहिले। यस्तो छ, चारवटा पिस रहेको छ। र ज्येष्ठ नागरिक पार्कमा चाहिँ एकपछि अर्को यो भिक्टोरियन सुन्दर पट तयार हुँदैछ।
अहिले गर्दै गरेको कामहरूमा नयाँ भनेको चाहिँ यो जुन यो खाजा घरको अगाडिको फेस छ नि, यो फेसलाई चाहिँ अब अहिले आदिको लागि चाहिँ पुरा ढुङ्गाहरू बिस्तारै ल्याउँदैछौँ, यो जगको लागि रेडी गर्दैछौँ। अनि यसमा चाहिँ अब तपाईँको हाम्रो दोकानको टिमहरूलाई पनि उहाँहरूलाई पनि प्रिपेरेसन टाइम दिनुपर्छ नि त। जस्तो उहाँहरूको भाँडा धुने ठाउँ चाहिँ पछाडि सर्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो सार्नु पनि लाउँदैछौँ।
ए
अनि यताबाट अब काम सुरु गर्नु लागि अस्ति मिस्त्रीहरूलाई पनि देखाइसकेको छौँ होइन।
हजुर।
अनि अब आएर चाहिँ उहाँले काम गर्नुहुन्छ। अनि फिलिङ गर्ने काम फेरि हाम्रो श्रमदाताले सघाउनुहुन्छ त्यसमा।
भनेपछि यो टहराको भाँडा धुने ठाउँ चाहिँ
चाहिँ तपाईँको इन्टायरली बस्ने ठाउँ मात्रै हुन्छ कि तपाईँको सबैको दुई दुईवटा हुन्छ।
ए हजुर।
यतातिर 5-6 फिट थपिन्छ, उतातिर 6-7 फिट घट्छ क्या तपाईँको।
ए
त्यसरी गरेर चाहिँ सिधा बराबर लाइनमा आउँछ क्या तपाईँको।
हस् दाइ, thank you.
ल अहिले यहाँ दिपेन्द्र मामा, नमस्कार मामा।
अब हामीले यस्तो गरेको छौँ कि त्यहाँ तपाईँको।
नमस्कार,
र एकदमै दिपेन्द्र मामा व्यस्त, बिजी। अघि हामी आउँदाखेरि होइन यहाँ हुनुहुन्थेन,
म यहाँ छुइनँ।
यताउता फिल्डमै होइन।
हजुर,
र के छ मामा अहिले यो के को तयारी हो? यो खुट्टा तयार हुँदैछ।
यो चाहिँ यहाँ हाम्रो पानी बग्ने एरिया निकै छ र त्यो पानी बग्ने एरियामा चाहिँ यो फुटपाथलाई कन्टिन्यू दिनको लागि माथिबाट फ्लाइओभर फुटपाथको लागि यो डिजाइन हुँदैछ।
हजुर हजुर। यो पेरिमिटर बाटो।
यही बाटोको कन्टिन्युटी दिने, जहाँ पानी मुनि बगिरहेछ त्यो ठाउँको लागि चाहिँ अब मुनि यस्तो बनाउनु मिल्दैन, त्यसले गर्दा चाहिँ माथि जमिन माथि उठाएर
हजुर। यो चाहिँ एउटा एउटा हो कि यो जोडी बनाउनु पर्छ मामा?
यो चाहिँ मुनिको जुन थाम्ने भाग, यो पिलरको भाग हो, त्यहाँ माथि यो स्ल्याब छ नि, यहाँदेखि यहाँसम्म।
एरिया यो। हजुर। ए यो।
यो स्ल्याबमाथि यो रडलाई पछि स्ल्याबमा यसरी लिङ्कअप गर्नुको लागि अब यहाँ माथि स्ल्याब आउँछ।
हजुर। ए यो माथि चाहिँ हिँड्नु पर्यो होइन
यो बन्छ होला 20-22 वटा।
यो एरियामा?
यो त यस्तो पुलको खुट्टा हो क्या।
हो हो,
अनि यो चाहिँ अब निकै लामो छ, झन्डै 70-72 फुट लामो छ।
टोटल।
एक ठाउँ एक ठाउँ 74 फुट लामो छ। त्यसले गर्दाखेरि लगभग यो 6-6 फिटको इन्टरभलमा राखिन्छ। त्यसरी चाहिँ
ल पुलको लागि चाहिँ अहिले यहाँ तयारी गर्दै हुनुहुँरहेछ। यो डिजाइनमा बस्नेछ र ज्येष्ठ नागरिक पार्कमा चाहिँ यो सिमसार एरिया भएको कारणले गर्दा पनि होइन मामा, चिसोसँगै पानी निरन्तर नै रहने भएको कारणले गर्दा पेरिमिटर बाटोमा चाहिँ यस्तो खाले यो
यो फ्लाइओभर फुटपाथ के को लागि गरेको?
फ्लाइओभर फुटपाथ र यस्तो छ है।
त्यही त आउनु पर्ने, त्यहाँ भनेको थिएँ कति बेला आउँछु।
अहिले यहाँ दिपेन्द्र मामा एकदमै व्यस्त पनि। र यो सँगै के छ मामा, नयाँ जानकारी दिनुपर्ने केही छ
नयाँ छैन अहिले,
अहिले?
अहिले नयाँ कुरा छैन।
बन्दै गरेको हटहरू कम्प्लिट हुँदै रहेछ होइन
अब तिनीहरू कम्प्लिट हुने क्रममा छ र यही फुटपाथ अलिकति तलतिर एक्सटेन्ड हुँदैछ। अनि अब यो अगाडिको पर्खाल बन्ने क्रममा छ, तर अलिक यो पानीको व्यवस्थापन उता पछाडिपट्टि गरेपछि अनि सुरु हुन्छ, होइन भने अहिले पानी झरेर काम गर्नु मिल्दैन।
मात्र। ल हो हो, हस् धन्यवाद मामा।
हुन्छ।
र डिजाइनर गोपाल राई दाईसँगै दिपेन्द्र मामाको छोटो मिठो जानकारी राखेँ अन्त्यमा। र आज भिडियो सधैँभन्दा अलिकति लामो नै भएको छ र यहाँको काम यहाँको जानकारी दिँदै जाँदा होइन भिडियो पनि लम्ब्यो, तर पनि अन्तिम समय साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विशेष गरी श्रमदाता दाता सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै थप जानकारी अर्को भिडियोमा दिनेछु भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।